सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यहाँहरूलाई थाहा भएकै कुरा हो, विभिन्न विषयवस्तुमा म आवाजहरू उठाइरहन्छु। जहाँ अन्याय परेको छ त्यहाँनिर पीडितको पक्षमा, अन्यायमा परेकाहरूको पक्षमा बोल्नु नै मेरो परम कर्तव्य ठान्दछु मैले। र हिजो पनि मैले चाहिँ नि एउटा भिडियो अपलोड गरेको थिएँ र आज पनि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। कुरा सुनसरी जिल्लाको तपाईँको चाहिँ नि के अरे रामधुनी 7 64 बिघा झोडा 64 बिघा भन्ने ठाउँको हो। त्यो झोडावासीहरूको चाहिँ समस्या के छ भन्दाखेरि उहिले उहिले हिजो मैले सबै वाचन गरेर पढी बाची पनि सुनाएँ। यहाँ मलाई यो दिनुभएको छ त्यहाँको बस्तीवासीले, यसको आधारमा मैले बोलिरहेको छु होइन। म चाहिँ विषयवस्तु उठानकर्ता पनि भएको नाताले अब यो सामाजिक सञ्जाल, सडक र सदन तिनटैतिर म चाहिँ बोल्ने गर्छु। प्रतिनिधि सभामा पनि यी कुराहरू उठ्ने नै छन्। र यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ अब यो हिजो मैले डिटेलमा पढेँ, आज त डिटेलमा पढ्नेवाला छैन होइन। गोठ झाफ्रे खोलादेखि तपाईँको पूर्वपट्टि चाहिँ नि 264 बिघा चाहिँ पहिला एकजना मान्छेले होइन, दुर्गानाथ शर्मा भन्नेले चाहिँ 1900 तपाईँको के अरे 94मा राजाको तर्फबाट चाहिँ प्राप्त गरेको रहेछ। अनि त्यसलाई चाहिँ दयाराम न्यौपाने भन्ने मान्छेले किनेको भन्ने रहेछ त्यतिखेर। अब के कसरी किन्यो होइन, उहिले त्यो भन्ने खालको दस्तावेज चाहिँ त्यो ऐतिहासिक दस्तावेज छ कि यहाँ यो दस्तावेज अनुसार भन्यो। अनि पूर्वपट्टि गरेको, पछि गएर त्यो गोठ झाप्रे खोलाको पश्चिमपट्टि पनि मेरो हो भनेर दाबी गरेर छ। सो त्यो दाबी चाहिँ तपाईँको झुटो हो भनेर त्यहाँनिर त्यो अब उहिले त त्यस्तै थियो होइन, उहिले हामी जन्मिनुभन्दा पहिलाको उहिलेको हो कुरा। झोडा फाँडेर बस्ने जुन बस्तीवासीले चाहिँ तपाईँको चाहिँ त्यतिखेरको अञ्चलाधीशहरूलाई पनि होइन धेरै कति तपाईँको चाहिँ नि 2026 सालको कुरा रहेछ, अञ्चलाधीशलाई पनि भनेको होइन 2026 उहिले होइन साता खुइलेको कुरा अञ्चलाधीशलाई भनेर चाहिँ के अरे अञ्चलाधीशले नाप्न आउँदाखेरि होइन त्यो चाहिँ तपाईँको चाहिँ नि पूर्वपट्टि मात्रै हो भनेर चाहिँ ठहर, पूर्वपट्टि मात्रै उसले गरेको, पश्चिम होइन भनेर ठहर भएको रहेछ। त्यस पछाडि तपाईँको चाहिँ नि अब मैले डिटेलमा हिजो जस्तो गइनँ होइन। त्यस पछाडि तपाईँको चाहिँ नि त्यो चाहिँ गलत हो भनेर फेरि त्यहीँको अब कोही कसले के भन्यो होइन, फिल्ड बुकमा चाहिँ नि कायम भएको। तर 2040 सालमा चाहिँ एकजना के अरे तुङध्वज खाँड भन्नेले चाहिँ त्यो 64 बिघा झोडावासीहरूको त्यो होइन त्यो उनीहरूको दाबीलाई चाहिँ बदर गरेको भन्ने आयो। र त्यो विरुद्धमा चाहिँ तपाईँको 43 सालमा चाहिँ सर्वोच्च अदालतमा झोडावासी गएर 43 साल मङ्सिर 8 गते चाहिँ झोडावासीहरूकै हो है भनेर सर्वोच्च अदालतले पनि निर्णय गरिदिएको रहेछ। त्यस पछाडि फेरि त्यो त्यहाँनिर त्यो मेरो जग्गा हो मेरो जग्गा हो भन्ने दाबी गर्ने एउटा पक्ष भनौँ न, त्यसले चाहिँ तपाईँको होइन तपाईँको चाहिँ नि के अरे राजदरबारमा न्यायिक समिति थिएछ त्यतिखेर। त्यो न्यायिक समितिमा गएर पनि तपाईँको चाहिँ नि उजुरी लगाएको छ, त्यो मेरो जग्गा हो भन्ने दाबी गर्ने मान्छेहरूले। अनि त्यो मुद्दामा पनि झोडावासीहरूकै हो भनेर राजदरबारको तपाईँको चाहिँ नि के अरे होइन न्यायिक समिति, त्यतिखेरको न्यायिक समितिले पनि तपाईँको चाहिँ नि यो 43 सालतिरको कुरा होइन झोडावासीहरूकै हो भनेर दुईचोटि फैसला गरिदिएको रहेछ सर्वोच्च अदालतले, साथै उसले पनि। अब यो भएर चाहिँ रहँदा बस्दा अब विभिन्न खालका चाहिँ नि होइन अब यो के अरे घटनाक्रमहरू त्यसपछि भएछ। र यसरी चाहिँ नि अब विभिन्न कालखण्डमा होइन अब यहाँ थुप्रै कुराहरू छन्। अब तपाईँको चाहिँ नि के अरे त्यसपछि घटनाक्रमहरू थुप्रै भयो। अनि कहीँ कतै सट्टा भर्ना खै के के भन्ने कुरा पनि त्यहाँनिर बिचमा आएको छ। यहाँ मैले मेन बुझाउनु खोजेको कुरा, भन्नु खोजेको कुरा के छ भने अनि त्यस पछाडि तपाईँको चाहिँ ती घटनाक्रमहरू थुप्रै भयो। अनि अहिले चाहिँ तपाईँको यहाँहरूको यो दस्तावेजको के अरे 8 नम्बर बुँदामा चाहिँ के भनेर चाहिँ मलाई भनेको छ भन्दाखेरि, अब 64 बिघा झोडावासीहरूको नाममा दर्ता गर्ने प्रक्रियामा रहेको भनी कानुनी गतिविधि क्रियाकलाप सम्पूर्ण सकल दस्तावेज हाल सुनसरी जिल्ला भूमि ती कागजातहरू चाहिँ सुनसरी जिल्लाको भूमि सुधार कार्यालय कपडाको गुन्टामा बेरेर लाछाप गरी सिलबन्दी अवस्थामा रहेको र केही समय अगावै हामीले हाम्रो जग्गा सम्बन्धी कागजातहरूको प्रतिलिपि माग गर्दा हैन हाल नयाँ तपाईँको चाहिँ बसोबास आयोग गठन नभएको तर सर्वोच्च अदालतबाट सिलबन्दी तोडी उक्त कागजातको प्रतिलिपिहरू प्रमाणित गरी पठाइदिनु भन्ने आदेश भएको अवस्थामा मात्र हामीले उक्त कागजातको प्रतिलिपि प्रमाणित गरेर दिन सक्ने भन्ने जवाफ चाहिँ पाएको भन्ने कुरा भइरहेको बेलामा यहाँनिर चाहिँ काठमाडौँको ओम हस्पिटलको संस्थापक हैन, ओम हस्पिटलको संस्थापक हैन र केही तपाईँको चाहिँ नि मानिसहरू, ओम हस्पिटलको संस्थापक र केही मानिसहरूको नाममा चाहिँ उक्त जग्गा तपाईँको चाहिँ नि त्यो 64 बिघा जग्गा चाहिँ को धनी पूर्जा भएको भन्ने कुरा आयो। यो कुरामा चाहिँ मेरो आपत्ति हैन। त्यसरी यो अब उहिलेदेखि दुई दुईचोटि तपाईँको सर्वोच्चमा गएर त्यतिखेरको राजदरबारको चाहिँ नि न्यायिक समितिले सम्म पनि झोडावासीकै हो भनेर भनेको, बीचमा चाहिँ चलखेल थुप्रो भएर चाहिँ नि हैन यो त्यो हुँदै हुँदै गएर चाहिँ त्यो गुन्टामा हैन लाछाप गरेर राखेको, दिन मिल्दैन भनेको अवस्थामा ओम अस्पतालको मालिकको नाममा र अरू त्यस्तै केही मानिसहरूको नाममा त्यो जग्गा चाहिँ रहेको र ती मानिसहरूले चाहिँ अहिले बारम्बार आउनुहोस् किनेर लानुहोस्, हाम्रो जग्गा हाम्रो नाममा छ, त्यो जग्गा हाम्रो हो भनेर भनेको भन्ने कुरामा चाहिँ आपत्ति भयो। र ओम हस्पिटलको तपाईँको संस्थापकको नाममा यो कुरा आइसकेपछि अब उहाँले पत्रकार सम्मेलन गरेर हुन्छ या सम्बन्धित निकायमा होइन तपाईँको चाहिँ के अरे गएर हुन्छ या बक्लौरीवासी, यो बक्लौरी होइन I mean like Panchayan होइन रामधुनी वडा नम्बर 7, त्यतिखेर चाहिँ सुनसरी जिल्ला साबिक बक्लौरी गाविस थियो 8 रहेछ, अहिले चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 7 सुनसरी जिल्लाको हो यो पञ्चायन झोडा 64 बिघामा गएर भन्नु पर्यो, तपाईँले त्यहाँ भन्नु पर्यो ओम अस्पतालको सञ्चालकज्यूहरूलाई मेरो यो चाहिँ एउटा अब नैतिक चुनौती भयो र यहाँहरूले अब यो कुरा के हो प्रश्न पारिदिनु पर्यो। तपाईँले त्यो जग्गा कसरी किन्नुभयो होइन, जग्गा नहेरिकन किन्नुभयो या कसले बेच्यो तपाईँलाई होइन, फिल्डमा जाने कुरा पनि हुन्छ होला, कुनै जग्गा किन्दाखेरि त त्यसको चार किल्ला हेर्ने कुराहरू हुन्छ होला होइन, कि यो सेटिङ मार्फत भयो, कसरी भयो होइन, यो विषयमा तपाईँको चाहिँ के अरे अब आवाज उठ्छ। म सदनमा यो कुरा राख्नेवालामा छु। यहाँहरू सबैलाई जे होस् अन्याय कसैलाई नहोस् भन्ने चिज हो होइन, वा उहाँ आफैलाई पनि अन्याय भइराखेको छ कि होइन, के हो। अब यो तपाईँको ऐतिहासिक दस्तावेजले भन्दाखेरि चाहिँ त्यो गोठझाप्रे खोलादेखि पूर्वतिर चाहिँ गरेको थियो, पर पश्चिमतिर पनि दाबी गर्यो, पश्चिमतिर झोडा फाँडेर बस्ने मान्छेहरू अझै पनि त्यहाँ जीवितै हुनुहुँदो रहेछ। अस्ति म गएको थिएँ बस्तीमा होइन, बुढो बुढो हुनुहुन्छ उहाँहरू। अनि पछि मुद्दा पनि थुप्रो अब यतिखेर होइन, अब तपाईँ उहिले 26 सालको कुराहरू छ अब भनिसकेपछि थोरै हो त्यो होइन, उहिलेको कुराहरू त्यहाँदेखि अहिलेसम्म चाहिँ त्यहाँका मानिसहरू पीडित छन् र यो तपाईँको चाहिँ यो कुरालाई होइन हामीले पार लाउनै पर्छ। सबैजनालाई म यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु।